कर्मचारीका हित र कल्याणका लागि विविध कल्याणकारी कार्यक्रमहरूलाई सञ्चालनमा ल्याउन यसका लागि चाँडै हामी आयोग गठन गरेर अगाडि बढ्नेछौँ। नेपाल प्रहरी लगायत सुरक्षा निकायका व्यक्तिहरूका परिवारलाई पनि पीडितका रूपमा परिभाषित गर्दै नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालको कानुनलाई समसामयिक रूपले संशोधन गर्ने, मानवीय र भौतिक क्षति भइराखेको अवस्थामा हामीले थप संवेदनशील भएर काम गर्नु परेको छ। यस सङ्गठनको भूमिका र कार्यशैलीले नेपालको आन्तरिक सुरक्षा मजबुत गरेको छ। अन्तर्राष्ट्रिय आतङ्कवाद, साइबर अपराध, प्राकृतिक प्रकोपको जोखिम, सीमापार र बहिर्क्षेत्रीय अपराधको सञ्जालको नियन्त्रण र अनुसन्धान, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपाल सम्बन्धी कानुन निर्माण गर्नका लागि विधेयक अगाडि बढाइसकेका छौँ र म यहाँ अवसर प्रदान गर्नुभएकोमा नेपाल प्रहरी परिवारप्रति म धन्यवाद व्यक्त गर्न चाहन्छु। 69औं प्रहरी दिवसका अवसरमा म बहालमा रहनुभएका र सेवानिवृत्त हुनुभएका सम्पूर्ण कर्मचारी साथीहरूलाई बधाई तथा शुभकामना दिन चाहन्छु। लामो इतिहास भएको एक सङ्गठनको आगामी दिनमा थप उज्जवल रहनेछ भन्ने मैले विश्वास राखेको छु। यस समारोहमा कर्तव्यको बलिवेदीमा जीवन अर्पण गर्नुहुने अमर शहीदको योगदानको म पुनः स्मरण गर्न चाहन्छु। ती अमर शहीदहरूप्रति हार्दिक श्रद्धाका साथ उहाँहरूको बलिदानको उच्च प्रशंसा गर्दै अमर प्रहरीका आदरणीय परिवारजनप्रति आदर भावका साथ सम्मान व्यक्त गर्दछु। हिजो नेपाल प्रहरीले आयोजित गर्नुभएको श्रद्धाञ्जली कार्यक्रममा समेत सहभागी भएर मैले शहादत प्राप्त गर्नुहुने प्रहरी र उहाँहरूका परिवारका प्रति सम्मान व्यक्त गर्ने अवसर प्राप्त गरेको थिएँ। म पुनः आदरका साथ आज पनि सम्मान व्यक्त गर्न चाहन्छु। साथै कर्तव्य पालनका क्रममा अदम्य निष्ठा र कर्तव्यपरायणता प्रदर्शन गर्ने क्रममा घाइते हुनुभई उपचार र समस्त प्रहरी कर्मचारीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। आजको यस विशिष्ट दिनले प्रहरीलाई अझ नागरिक मैत्री प्रहरी सेवाको प्रवर्धन गर्न, संविधान र कानुनको कार्यान्वयन गर्न, मानव अधिकारको संरक्षण र प्रवर्धन एवं कसुरको प्रमाणमुखी निष्पक्ष अनुसन्धान गरी मुलुकमा कानुनी राज्यको सुनिश्चितता गर्न अझ निष्ठावान रहन उत्प्रेरणा मिल्नेछ भन्ने मैले विश्वास गरेको छु। नेपाल प्रहरी एउटा जीवन्त सङ्गठन हो। यस सङ्गठनको गौरवमय इतिहास छ। नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनतालाई अक्षुण्ण राख्दै नागरिकको सार्वभौम अधिकारको रक्षाका लागि नेपाल प्रहरीको जुन निष्ठापूर्ण योगदान रहेको छ त्यो सराहनीय रहेको छ। राष्ट्र सेवामा तपाईहरूका ती पदचापहरूले बाटो बिराउने र कहीँ कतै सुस्ताउने छैनन् भन्ने मैले पूर्ण विश्वास लिएको छु। भर्खरै हाम्रा बीचमा सम्मान पनि प्राप्त गर्नुहुने आदरणीय, मलाई लाग्छ आजको समारोहको सबैभन्दा ज्येष्ठ नागरिकका रूपमा पनि रहनु भएको छ होला, आदरणीय बस्नेतजीले इतिहासका केही तथ्यहरू यहाँ प्रस्तुत गरिसक्नु भएको छ। यति लामो, यति गौरवपूर्ण इतिहास भएको सङ्गठन, यो सङ्गठन गर्व गर्न लायक छ भन्ने पनि म आग्रह गर्न चाहन्छु। गृह प्रशासनको पुरानो र लामो अनुभवी संस्था नेपाल प्रहरी हो। यस सङ्गठनको भूमिका र कार्यशैलीले नेपालको आन्तरिक सुरक्षा मजबुत गरेको छ। स्थापना कालदेखि विभिन्न प्रकृतिका घटनाक्रमका तिता मिठा अनुभव र अनुभूति यो सङ्गठनसँग रहेको छ। तत्कालीन सशस्त्र द्वन्द्वमा अग्रभागमा यही सङ्गठन रहेको थियो। 10 वर्षे सशस्त्र द्वन्द्वको क्रममा मात्रै नेपाल प्रहरीका धेरै व्यक्तिहरूले शहादत प्राप्त गरेको इतिहास पनि हामीसँग छ। नेपालमा भएका विभिन्न समयका राजनीतिक परिवर्तनका आन्दोलनलाई शान्तिपूर्वक व्यवस्थापन गर्ने सङ्गठनका रूपमा पनि नेपाल प्रहरी परिचित रहेको छ। त्यसैगरी मुलुकमा आइपरेका जुनसुकै विषम परिस्थिति एवं विपत्ति, 2045 र 2072 सालको महाभूकम्पमा उद्धार राहत तथा व्यवस्थापन, कोभिड-19 को सुरक्षित व्यवस्थापन र हालै गएको बाढी पहिरोबाट प्रभावितहरूको खोज, उद्धार र राहतको व्यवस्थापनमा नेपाल प्रहरी अन्य सुरक्षा निकायसँगै अग्रभागमा खटिएको थियो। हरेक कालखण्डमा नेपाल प्रहरीले कर्तव्यबोधका साथ जुन कर्तव्य निर्वाह गर्दै आइरहेको छ, त्यो योगदानहरू प्रशंसनीय रहेका छन्। म यस समारोहमा यहाँहरूका ती सत्प्रयासहरूको सम्मान गर्दछु र विश्वासका साथ भन्न चाहन्छु, अनुभवी, सबल र सक्षम नेपाल प्रहरीले जुनसुकै सुरक्षा चुनौतीलाई सहज रूपले सम्बोधन गर्न सबल हुनेछ भन्ने मेरो पूर्ण विश्वास रहेको छ। अहिले हाम्रा सामु विभिन्न खालका चुनौतीहरू रहेका छन्। अन्तर्राष्ट्रिय आतंकवाद, साइबर अपराध, प्राकृतिक प्रकोपको जोखिम, सीमा पार र बहिर्क्षेत्रीय अपराधको सञ्जालको नियन्त्रण र अनुसन्धान, मुद्रा निर्मलीकरण र प्रविधिको दुरुपयोग गरी गरिने आर्थिक अपराध जस्ता विविध सुरक्षाका चुनौतीहरू हामीले सम्बोधन गर्नुपर्ने अवस्था रहेको छ। यी समस्याहरूको सम्बोधन सामूहिक रूपले हुनुपर्दछ। यद्यपि नेपाल प्रहरीले राम्रो तयारी र क्षमता विकास गर्नु आवश्यक रहेको मैले ठानेको छु। यसका लागि तालुक गृह मन्त्रालयबाट आवश्यक सहयोग र समन्वय हुने छ भन्ने मैले विश्वास लिएको छु। यसका अलावा हामीले धेरै प्रकृतिका घटनाक्रमहरूको सम्बोधन र व्यवस्थापन गर्नुपर्ने टटकारो आवश्यकता छ। नेपाल प्रहरी प्रधान कार्यालयबाट हालै गरिएको आत्महत्या न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी शोधपत्रमा उल्लेख भए अनुसार पछिल्लो 10 वर्षको तथ्याङ्कलाई विश्लेषण गर्दा प्रत्येक वर्ष 5752 जनाले आत्महत्या गरेको देखिन्छ। त्यसरी नै दुर्घटनाका कारण प्रतिदिन सरदर 7 जनाले अकालमा मृत्युवरण गर्नु परेको तथ्याङ्कले देखाएको छ। लागु औषधको दुर्व्यसनका कारण प्रति वर्ष हजारौं व्यक्तिको मृत्यु भइरहेको अवस्था छ। यस्ता घटनाहरूले मानवीय र भौतिक क्षति भइराखेको अवस्थामा हामीले थप संवेदनशील भएर काम गर्नु परेको छ भन्ने म आग्रह गर्न चाहन्छु। यी समस्याहरू सम्बोधन गर्न नेपाल प्रहरीले सञ्चालनमा ल्याउने हरेक रचनात्मक कार्यक्रमहरू र क्रियाकलापहरूलाई आवश्यक सहयोग, समन्वय र सहजीकरण गर्न गृह मन्त्रालय सदैव सकारात्मक र तयार रहेको छ भन्ने म आग्रह गर्न चाहन्छु। आम नागरिकको सुरक्षा र सेवाका लागि देशको दूरदराजमा रहेका प्रहरी इकाइहरूलाई साधन स्रोत उपलब्ध, नेपाल प्रहरीलाई साधन स्रोत सम्पन्न तुल्याउन र प्रहरी कर्मचारीका हित र कल्याणका लागि विविध कल्याणकारी कार्यक्रमहरूलाई सञ्चालनमा ल्याउन गृह मन्त्रालयले उच्च प्राथमिकता दिएको म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। आदरणीय उपस्थित सम्पूर्ण व्यक्तित्वहरू, सम्माननीय प्रधानमन्त्रीज्यूको सफल नेतृत्वमा वर्तमान सरकार गठन भए पश्चात नेपाल प्रहरी लगायत सुरक्षा निकायका निमित्त धेरै नीतिगत र कानुनी कार्यहरू अगाडि बढाएको म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। पछिल्लो समयमा प्रधानमन्त्रीज्यूको नेतृत्वमा यो सरकार गठन भइसकेपछि हामीले 10 वर्षे सशस्त्र द्वन्द्वका धेरै कामहरू पहिला नै सम्बोधन गरिसकेका थियौँ, तथापि संक्रमणकालीन न्याय सम्बन्धी कार्य बाँकी रहेको थियो र यो सरकारको गठनपछि संक्रमणकालीन न्यायका विषयलाई पनि सम्बोधन गर्नका निमित्त आयोगहरू गठन गर्ने गरी कानुन निर्माण गर्ने कार्य भइसकेको छ। र म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने उक्त कानुनमा हामीले सशस्त्र द्वन्द्वको क्रममा द्वन्द्वमा ज्यान गुमाउनुभएका, शहादत प्राप्त गर्नुभएका नेपाल प्रहरी लगायत सुरक्षा निकायका व्यक्तिहरूका परिवारलाई पनि पीडितका रूपमा परिभाषित गर्दै पीडितकै सरह परिपूरण प्राप्त गर्ने हकलाई हामीले त्यो कानुनमा सुनिश्चित गरेका छौँ।
त्यसरी नै द्वन्द्वको क्रममा नेपाल प्रहरी र अन्य सुरक्षा निकायका व्यक्तिहरू जो घाइते हुनुभयो, अपाङ्ग हुनुभयो, उहाँहरूलाई पनि पीडित सरह नै परिभाषित गरेर परिपूरण प्राप्त गर्ने हक पनि यो कानुनमा हामीले स्थापित गरेका छौँ। यस अर्थमा संक्रमणकालीन न्यायको विषयलाई सम्बोधन गर्दै सुरक्षाकर्मीहरूले जुन वीरतापूर्वक यो द्वन्द्वलाई शान्तिमा रूपान्तरण गर्नका लागि काम गर्नुभयो, शहादत प्राप्त गर्नुभयो, घाइते हुनुभयो, पीडित हुनुभयो, उहाँहरूका परिवारलाई पनि उचित ढङ्गले सम्बोधन गरिनेछ। यसका लागि चाँडै हामी आयोग गठन गरेर अगाडि बढ्नेछौँ। म यो पनि आग्रह गर्न चाहन्छु। नेपाल प्रहरीको ऐन प्रारम्भमा 2012 सालमा बनेको थियो। लामो समयसम्म हामीले नियमलाई पटक पटक संशोधन गरेर नेपाल प्रहरीको सञ्चालन गर्ने काम गर्यौं। अहिलेको सरकारले नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालको कानुनलाई समसामयिक रूपले संशोधन गर्ने, नयाँ कानुन निर्माण गर्ने कार्यलाई प्राथमिकता दिएको छ र गृह मन्त्रालयले सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा निकै छलफल गरेर हामीले नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपाल सम्बन्धी कानुन निर्माण गर्नका लागि विधेयक अगाडि बढाइसकेका छौँ र म यहाँहरूलाई विश्वास दिलाउन सक्छु, सङ्घीय संसदको आगामी अधिवेशनबाट यी दुईटै सुरक्षा फौजका निमित्त नयाँ कानुन निर्माण गरेर एउटा समसामयिक कानुन अगाडि बढाइनेछ, प्रचलनमा ल्याइनेछ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। नेपाल प्रहरीको सङ्गठन सुदृढ गर्न विद्यमान कानुनी व्यवस्थालाई प्रतिस्थापन गरी नयाँ कानुन मस्यौदा गर्ने कुरा मैले आग्रह गरिसकेको छु। उक्त कानुनले प्रचलनमा आइसके पश्चात नेपाल प्रहरीको बृहत्तर हित, प्रहरी कर्मचारीहरूको वृत्ति विकास र सङ्गठनको जिम्मेवारी र कर्तव्यका नयाँ आयामहरू स्थापित गर्नेछ भन्ने म आग्रह गर्न चाहन्छु। यसका सँगसँगै नेपाल प्रहरीलाई उच्चतम रूपको एउटा व्यावसायिक सङ्गठनका रूपमा विकास गर्ने र नेपाल प्रहरीमा काम गर्ने मानिसहरूलाई गर्वका साथ म एउटा उत्कृष्ट सङ्गठनमा काम गरिराखेको छु भन्ने अनुभूति दिने काम पनि नीति र कानुनहरूमा समसामयिक परिवर्तन गरेर नयाँ आयामहरू स्थापित गरिनेछन्, म यो आग्रह गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा रहेको वर्तमान सरकारले मुलुकको दिगो विकासका लागि सुशासन, सामाजिक न्याय, कानुनको निष्पक्ष कार्यान्वयन र भ्रष्टाचार एवं आर्थिक अनियमितता विरुद्धको शून्य सहनशीलता नीतिलाई उच्च प्राथमिकताका साथ कार्यान्वयनमा ल्याएको छ। नेपाल सरकारको उक्त नीतिको अक्षरशः पालना गरी समृद्ध राष्ट्र निर्माणको महाअभियानमा मन, वचन र कर्मले सहभागी हुन म तमाम प्रहरी कर्मचारीहरूलाई आग्रह गर्दछु। प्रहरी कर्मचारीहरूले अत्यन्त सीमित स्रोत र साधनका साथ अत्यन्त महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गर्नु परेको यथार्थ स्थिति छ। अहिले फेरि कर्मचारी प्रहरी सङ्गठनलाई थप व्यावसायिक बनाउनका लागि केही महत्त्वपूर्ण कामहरू गर्न आवश्यक छ भन्ने म आग्रह गर्न चाहन्छु। म सम्माननीय प्रधानमन्त्रीज्यूको समेत समुपस्थिति भएको यो गरिमामय सभामा आग्रह गर्न चाहन्छु, नेपाल प्रहरी लगायत सुरक्षा सङ्गठनहरूले निकै महत्त्वका साथ कामहरू गरिराख्नु भएको छ। मैले निवेदन गरिसके, सीमित स्रोत छ, सीमित साधन छ, तथापि आफ्नो जिम्मेवारी निर्वाह गरिराख्नु भएको छ। र खास गरेर सरकार र नागरिकलाई जोड्ने पहिलो प्रतिनिधिका रूपमा नेपाल प्रहरी रहेको छ। जब नागरिक अन्यायको अनुभूति गर्दछ, जब नागरिक विपदमा पर्दछ अथवा शान्ति, सुरक्षा, सुशासन वा विधिको शासनको अपेक्षा गर्दछ, उसले सबैभन्दा पहिला खोज्ने भनेको नेपाल प्रहरी कर्मचारीलाई। त्यसो भएको हुनाले नेपाल कर्मचारी सङ्गठनको जुन देशभरिको व्यापकता छ, यसले प्रत्येक नागरिकले सबैभन्दा पहिला पीडामा हुँदा भेट्ने कर्मचारी प्राय नेपाल प्रहरी हुने भएको हुनाले नेपाल प्रहरीले नागरिक र सरकारलाई जोड्छ। त्यस अर्थमा म के आग्रह गर्न चाहन्छु भने नेपाल प्रहरीले थप अनुशासित भएर, थप व्यावसायिक भएर, थप ऊर्जावान भएर काम गर्न जरुरी छ भन्ने म आग्रह गर्न चाहन्छु।
कहिलेकाहीँ अलिकता कम सतर्कता अपनाउँदा, अलिकता कम सचेत हुँदा अथवा अलिकता कम गम्भीर हुँदाखेरि अलिकता नराम्रा परिणामहरू देखा पर्छन् र यस्ता खालका परिणामहरूले नागरिकमा सबैभन्दा ज्यादा प्रहरी, सुरक्षा निकाय, सरकार, सम्बन्धित मन्त्री आलोचनाका पात्र पनि हुने गरेका छन्। त्यसो भएको हुनाले नागरिकको अपेक्षाका प्रति अत्यन्त ज्यादा सचेत, अत्यन्त ज्यादा सजग र अत्यन्त ज्यादा गम्भीर भएर व्यावसायिक रूपले काम गर्न जरुरी छ। अन्तमा म फेरि एकपटक सबै आदरणीय महानुभावहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै म निवेदन गर्न चाहन्छु, प्रहरीलाई थप व्यावसायिक र सशक्त बनाउनका लागि विभिन्न मोर्चामा काम गर्नका लागि स्रोत साधनको थप व्यवस्थापन गर्न जरुरी छ। विपदका बेलामा खोज, उद्धार र राहत गर्ने कामका निमित्त सामग्रीहरूको अपर्याप्तता छ। हेलिकप्टर जस्ता अत्यन्त महत्त्वपूर्ण साधनहरूको आवश्यकता छ। यसका बारेमा म सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि हार्दिक आग्रह गर्दै म सरकारका तर्फबाट के विश्वास दिलाउन चाहन्छु भने प्रहरी सङ्गठनलाई, सुरक्षा निकायलाई थप सुसङ्गठित, थप ऊर्जावान, थप व्यावसायिक र थप कार्य गर्न सक्ने क्षमता प्रदान गर्नका लागि आवश्यक स्रोत र साधनको समेत व्यवस्थापन गर्न सरकार अत्यन्त गम्भीर रहेको छ, गम्भीर रहनेछ।
क्रसमा त जिताएर के मैले क्रस दिएँ कि उनीहरूको पुलिसहरूलाई पनि क्रस दिइहालेँ। होइन, अब लास्ट अब तपाईँलाई सकियो। प्रधानमन्त्रीज्यूले अब बोल्नुहुन्छ अनि सकियो।
यति भन्दै म नेपाल प्रहरीको 69औं वार्षिक उत्सवको पुनित अवसरमा पुनः समस्त प्रहरी कर्मचारीहरूलाई बधाई तथा शुभकामना दिँदै यस सङ्गठनको उत्तरोत्तर प्रगतिको कामनासहित बिदा हुन्छु। धन्यवाद। जय नेपाल।